मत्तीको 8 अध्यायको 28 हामीले पढिरहेको वचनै हो यो, है त। ल यहाँ यसो भन्छ, जब उहाँ पारिपट्टि गदरिनीहरूको मुलुकमा आउनुभयो तब भूत लागेको दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थिए। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। तिनीहरूदेखि केही टाढामा सुँगुरको एक ठुलो बगाल चढिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई सुँगुरहरूको बथानमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। तब तिनीहरू निस्केर सुँगुरहरूमा पसे र सुँगुरको जम्मै बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र पानीमा डुबेर मरे। सुँगुरहरू चराउनेहरू भागेर सहरमा गए। सबै कुरा त ती भूत लागेकाहरूलाई के भयो सो सुनाइदिए। तब जम्मै सहर नै यीशुलाई भेट्न ओर्लेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। ल यहाँ के भएको छ भन्दाखेरि यीशु चाहिँ कहाँ आउनु भयो भन्छ, यो चाहिँ गदरिनीको मुलुक भन्छ। लुकाको पुस्तकमा चाहिँ के भन्छ, गेरासनको मुलुक भनेछ। उहाँ त्यहाँ आउँदै गर्दा यो मुलुक चाहिँ कस्तो खालको ठाउँ भन्दाखेरि चाहिँ यो चाहिँ गालिलको समुद्रको यो आसपासमा यो सहर जस्तै एउटा बसालिएको एउटा ठाउँ हो यो। अनि यहाँ चाहिँ यहुदी भन्दा पनि अन्य जातिहरू बस्थ्यो यो ठाउँमा। यो अन्य जातिहरू भएको ठाउँमा चाहिँ एक दिन यीशु सुसमाचार प्रचार गरेर चाहिँ यो चाहिँ कहाँ पर्छ भन्दा गालिलको पारिपट्टि पूर्वपट्टि भन्छ, त्यहाँ प्रभु आउनुभयो भन्छ। आउँदै गर्दा यो दुईजना भूत लागेको मान्छे चाहिँ धेरै समयदेखि यो च्यानमा जाने, च्यानमै बस्ने होइन, अनि कति गाउँमा डुल्ने होला। अनि त्यो मानिसहरूलाई चाहिँ यो भूत लागेकाले धेरै दुःख दिन्थे। अनि उनीहरूले यतिसम्म भनेको छ, उनीहरूले आफ्नो यो ढुङ्गाहरू लिएर आफ्नो त्यो शरीरलाई चाहिँ काट्ने काम गर्ने, रगत निकाल्ने, चिथार्ने कामहरू गर्ने गर्दथ्यो भन्छ। अनि यतिसम्म कि मानिसहरूले उनीहरूलाई कसैले पनि काबु गर्न सक्थेन भन्छ। अब होला त्यहाँको मान्छेहरूले अन्य जातिहरूको फेरि के हुन्छ तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, अन्य जातिहरूको तन्त्र मन्त्र पनि हुन्छ। उनीहरूले पनि तन्त्र मन्त्र गरेर कति निको बनाउनलाई उनीहरूको परिवारले कति गर्यो होला, पैसा कति खर्च गर्यो होला, कति पैसा खर्च गरेर बलिदान चढायो होला, धुप अचेटा चढायो होला, भाकल गर्यो होला, निको होस् भनेर। परिवारहरूले के बिमारी भयो भने गर्दैन? गर्छ नि, जसले पनि गर्छ, आफ्नो परिवारले यता लगेर हुन्छ कि उता लगेर हुन्छ कि होइन। यी दुईजनाको परिवार पनि पक्कै पनि थियो होला। यो परिवारको उनीहरूको दाजुभाइ अथवा बाउ आमाको कुरा नगरेर दाजुभाइ होला, दिदीबहिनी होला, परिवार होला, आफन्त होला, उनीहरूले पनि पक्कै पनि तन्त्र मन्त्र गरेर कति निको बनाउनलाई चारैतिर हेऱ्यो होला, गर्यो होला, तर पनि निको भएको थिएन। अझ यिनीहरूले के गर्थ्यो भन्छ, यिनीहरूलाई काबु गर्न नसकेको र मान्छेहरूले चाहिँ उनीहरूलाई जन्जिर पनि ठुल्ठुलो जन्जिरले बाँधेर राख्दाखेरि पनि त्यो जन्जिर त तिनीहरूले त त्यो काँचो धागो बत्ती बाल्छ नि मान्छेहरूले, हिन्दूहरूले त्यो धुप बाल्छ नि मन्दिरमा जलाउनलाई, त्यस्तो जस्तो गरेर च्वाट च्वाटै चोडाइदिने, जति बाँधे पनि नहुने रे। अनि यिनीहरूको बसाइ चाहिँ कहाँ भन्दाखेरि यिनीहरूको बसाइ चाहिँ चिहानमा मात्र रे। आफैले नै त्यो धारिलो ढुङ्गाहरू लिने अनि पार्ने, चिथार्ने, रगतै रगत। अनि त्यो भएको कारणले समयको तोकिएको छैन, धेरै समयदेखि होला यो ठाउँमा यिनीहरूले धेरै दुःख पाएको अनि मानिसहरूलाई पनि दुःख दिएको। अनि एक दिन यो ठाउँमा चाहिँ के भएको भन्छ, यीशु प्रभु आउनुभयो भन्छ यो एरियामा। जब यीशु प्रभु आउनुभयो तब त्यो दुष्ट आत्मा लागेका दुई भूत लागेका मान्छेले प्रभु यीशुलाई देख्नुभयो भन्छ। देख्ने बित्तिकै तिनीहरू के भयो भन्छ, यीशुको पाउदानमा आएर भन्छ, गदरिनीहरूको मुलुकमा आउनुभयो तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेट्यो भन्छ, यीशुलाई भेट्यो। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थिए। तिनीहरूले यसो भन्दै चिच्यायो भन्छ। अब के भनेर चिच्यायो, हे परमेश्वरको पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? अब भन्दैछ। प्रभु यीशुलाई देख्ने बित्तिकै उनीहरू दौडेर आयो, प्रभुको पाउदानमा छ। हे परमेश्वरको पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? अनि यहाँ भन्छ, हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो भन्छ। अब यसलाई पनि थाहा रहेछ के रहेछ, यो पनि एक दिन न्याय यसको पनि हुनेछ।
है। यसलाई पनि के हुँदैछ, यसलाई पनि के थाहा छ, एक दिन परमेश्वरले चाहिँ हाम्रो न्याय गर्नुहुनेछ, शैतानलाई चाहिँ एक दिन त्यसलाई पनि न्याय गर्नेछ भन्ने कुरा त्यसलाई पनि थाहा रहेछ। त्यस कारणले हाम्रो समय नै सकेको छैन। हाम्रो समय नै नसकिकन के तपाईँले हामीलाई अब कहाँ पठाउन आउन आउनुभएको, नरकमा पठाउनको लागि तपाईँ आउनुभएको हो भन्दैछ। अब डर रहेछ। त्यसले के भन्दैछ, तपाईँसँग हाम्रो के मतलब, हाम्रो त समय नै अझै बाँकी छ भनेको मतलब परमेश्वर एक दिन न्याय गर्न आउन एक दिन बाँकी छ। त्यति बेलासम्म त हामीलाई के गरिदिएको छ, छोडेको छ परमेश्वरले हामीलाई। त्यस कारणले हामीलाई परमेश्वरले छोडेको छ भने तपाईँ परमेश्वरको पुत्र हामीलाई के गर्न आउनुभएको, तपाईँसँग हाम्रो के हिसाब किताब, के सरोकार, तपाईँले हामीलाई यो ठाउँमा आउनुभयो। हाम्रो एरिया हो यो ठाउँ, यो एरिया भनेको त हाम्रो ठाउँ हो र। अनि यो भूतहरूको पनि एरिया हुँदो रहेछ। अनि उसले के भन्दैछ, हाम्रो समय नै सकिएको छैन, अझै समय नै बाँकी छ। समय सकिनुभन्दा अगाडि नै के तपाईँले हामीलाई नरकमा पठाउनको लागि आउनुभएको हो भनेर भन्दैछ। अब के तपाईँले अब न्याय गर्न आउनुभएको हो हामीलाई, के तपाईँले हामीलाई निकालेर अब नरकमा तपाईँले जा भनेर भन्न आउनुभएको हो भनेर भन्दैछ। अब उसले के भन्छ फेरि, बुद्धि यहाँ त्यसको शैतानको बुद्धि अचम्म लाग्दछ। अनि त्यो दुष्ट आत्माले भन्छ, हेर्नुहोस् हामीलाई यहाँबाट निकाल्नुहुन्छ भने ऊ त्यहाँ सुँगुर चरिरहेको छ, त्यो सुँगुरमा पठाइदिनुहोस् हामीलाई भन्छ। अनि प्रभुले यहाँ के भन्दैछ, तेरो नाउँ के हो भन्दाखेरि हामी फौज, हामी धेरै छौँ भन्छ। भन्दाखेरि यहाँ धेरै रहेछ, फौज रहेछ। अनि प्रभु यीशुले के भन्नुभयो, ल जा भनेर भन्नुभयो। सुँगुर चरिरहेको ठाउँमा दुष्ट आत्माहरू पस्दाखेरि त सुँगुरहरू यति आत्यो, के आयो के आयो उसको जिउमा आउने बित्तिकै त्यो सुँगुर आफ्नो बसमा भएन भने उसको दिमागले काम गर्न सकेन, ऊ बौला जस्तै भयो एकदम। अनि उसलाई चलफल गर्न नसकेको, ऊ त के हो, कहाँ जाने कता जाने यस्तो आत्तिएर अनि कहाँ भयो भन्छ, सबै समुद्रमा गएर चाहिँ डाँडाबाट हाम फालेर समुद्रमा गएर ती सुँगुरहरू 2000 भन्छ, 2000 सुँगुर मर्यो भन्छ त्यो दिनमा। यहाँ हेऱ्यो भने जब प्रभु यीशु आउनुभयो, तेरो नाम के हो भन्दाखेरि मेरो नाम, हामी त फौज हौँ भन्यो। भन्दाखेरि अब यसले के बुझ्यो भन्दाखेरि चाहिँ हाम्रो यो एरियामा तपाईँ किन आउनुभयो, किनभने तपाईँको यो कामै छैन, एक तपाईँको काम छैन, दोस्रोमा चाहिँ मुलुक तपाईँको यो एरिया भनेको तपाईँको यो कामै छैन, यो एरिया होइन भनेको के भन्नुभयो थाहा छ यसले भन्नु खोजेको, तपाईँहरूले त यहुदीहरूलाई पो तपाईँले सुसमाचार सुनाउन आएको, अन्य जातिलाई त तपाईँले सुसमाचार सुनाउन आएको पनि होइन, अन्य जातिलाई तपाईँले उद्धार दिन आएको पनि होइन। अनि हाम्रो काम भनेको त अन्य जातिहरूलाई सताउने हो नि त, तपाईँलाई के मतलब? तपाईँलाई हामीले केही गरेको छु छैन, अनि तपाईँले केही गरेको छैन भने तपाईँ जानु न आफ्नो ठाउँमा, आफ्नो एरियामा जानुहोस्, आफ्नो एरियामा गएर सुसमाचार सुनाउनुहोस्, यहुदीहरूलाई तपाईँले सुसमाचार सुनाउनुहोस्। हामी यहाँ हाम्रो यो एरियामा यहाँ चाहिँ अन्य जातिहरू मात्रै छ, न तपाईँलाई पुच्छन्, न तपाईँलाई जानेका छन्, न तपाईँलाई बुझेका छन्, न यिनीहरूले यहुदी धर्म मान्छन्। यिनीहरू चाहिँ हाम्रो एरिया भएको हुनाले हाम्रो मानिस हो, तपाईँ किन यहाँ आउनुभयो भनेर प्रभु यीशुले यसरी भन्नु खोजेको हो नि त। अनि प्रभु यीशुले अनि त्यसले फेरि अर्को के भन्छ, तपाईँले हामीलाई यदि यो शरीरबाट, यो मानिसको शरीरबाट हामीलाई निकाल्न चाहनुहुन्छ भने अब हामीलाई अर्को शरीर त चाहियो। अब त्यसले के भन्छ, ऊ त्यहाँ हेर्नुहोस् त, यदि तपाईँले अब यो मानिसबाट तपाईँले निकाल्न लाग्नु भएको हो भने हामीलाई ऊ त्यो सुँगुर भएको बथानमा हामीलाई पठाइदिनुहोस् भन्दाखेरि यो दुष्ट आत्माहरूलाई चाहिँ शरीर चाहिँदछ। जब सहित परमेश्वरले लुसिफरलाई तल झारिदियो, त्यसपछि परमेश्वरले काम त्यो शैतानले बिगार्दै बिगार्दै गरेको कारणले गर्दामा त्यसको नाउँ हामीले वर्सिपमा पनि सिकेका छौँ होइन। त्यसको त्यसले काम बिगार्दै गर्दै गर्दा परमेश्वरले त्यस्तै त्यस्तै नाम त्यसलाई दिँदै गयो भन्छ होइन। अनि त्यसको स्वर्गदूतहरू पनि जोसँग त्यससँग आएको छ त्यससँग पनि शरीर छ, तर यो दुष्ट आत्माहरूसँग चाहिँ शरीर छैन। अनि यसले चाहिँ जहिले पनि के खोज्छ, शरीर खोज्छ। कस्तो शरीर? जो चाहिँ परमेश्वरले बनाएको, कुकुरहरू, सुँगुरहरू, सर्पहरू होइन। अब कहाँ गर्यो, सबै कुरा त्यो खोज्ने हो। त्यो कारणले गर्दामा शैतानले चाहिँ आफ्नो छोराछोरी जन्माएर चाहिँ त्यो अशुद्ध आत्मा, दुष्ट आत्माहरू चाहिँ भन्नु कारण चाहिँ त्यो रहेछ है। पछि त हामी यहाँ यसो हेर्छौँ, यो होइन शैतान हो भने चाहिँ यो कसरी बस्यो, यसलाई चाहिँ शरीर चाहिन्छ फेरि। अनि यहाँ के भएको छ, तेरो नाम के हो भन्दा फौज भन्दाखेरि चाहिँ अनि सुँगुर देखायो। अनि त्यसले भन्छ अब त्यो शरीरभित्र छिर्न चाहन्छन्। त्यो जब प्रभु यीशुले आइज जा भनेर चाहिँ कमान्ड गर्नुभयो, त्यति भनेको मतलब अधिकार चलाउनु भयो, बाहिर आइज अनि तैँले भने जस्तै जा भनेर चाहिँ परमेश्वरले भन्ने बित्तिकै, प्रभु यीशुले भन्ने बित्तिकै के भयो, त्यो सुँगुरकोमा गएर त्यो तिनीहरू चर्यो भन्छ। चर्दाखेरि तिनीहरू के भयो भन्छ, त्यो सुँगुरहरू मजाले चार्दै खाँदै थियो होला, चारा खाँदै थियो होला होइन, चर्दै थियो तिनीहरू, खाँदै थियो तिनीहरू, गोठालाहरू गफ गर्दै थियो होला होइन। एक्कासी त्यो शैतानहरू, त्यो दुष्ट आत्माहरू त्यो सुँगुरभित्र पस्दाखेरि त सुँगुरको दिमाग चाहिँ अब के भयो, काम गर्न सकेन, के आयो के आयो, उसको दिमागले बसमा बस्न सकेन। त्यसपछि भन्छ सुँगुर चाहिँ बौला जस्तो गरेर समुद्रबाट चाहिँ हुरिँदै हुरिँदै जाँदाखेरि उनीहरू मर्यो भन्छ। भन्दाखेरि अब यो दुष्ट आत्माहरूले पनि शरीर खोज्दो रहेछ। अनि आज जति पनि मानिसहरूलाई मानसिक रोग बनाउने, व्यभिचारमा लाने, सबै यो दुष्ट आत्मा रहेछ। उसको खेल चाहिँ त्यो रहेछ। मान्छेहरूलाई उसले दिमागहरू कम, उसको कुन चाहिँ उसको कमजोर छ त्यो दिमागमा चाहिँ उसले चाहिँ आक्रमण गर्ने रहेछ। आक्रमण गरेर अनि त्यही अनुसारको चाहिँ उसले त्यो शरीरमा प्रवेश गरेर चाहिँ अनि मान्छेभित्र पस्ने कारण चाहिँ त्यो रहेछ। नत्र पनि अशुद्ध र दुष्ट आत्मा मान्छेभित्र पस्न हतपति सक्दैन। जब त्यसलाई हामीले बाटो दिन्छौँ तब मात्र हामी त्यो भित्र आउने रहेछ। अनि मान्छे आज हेर्नुहोस् हस्पिटलमा मानसिक रोगको आत्माहरू कति छन् त्यहाँ, पागलपनाको होइन, मानसिक रोग हस्पिटलमा कति हामी डिप्रेसनको औषधि खाइरहेको छ होइन। त्यो शैतान चाहिँ त्यहाँभित्र गएर पसिसकेपछि त्यसको दिमागहरूलाई चाहिँ विभिन्न किसिमको लोभ, प्रलोभन, अनि त्यसपछि पाप गर्न लगाउने, व्यभिचार गर्न लगाउने, अनेकौँ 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 दुष्ट आत्मा र अशुद्ध आत्माले त्यसरी गर्ने रहेछ। अझ तिनीहरूको चाहिँ सबैभन्दा एउटा चाहिँ खतराको काम भनेको चाहिँ के हो, मन्त्रतन्त्र गर्ने रहेछ। मन्त्रतन्त्र गर्ने तिनीहरूले सिकाउने रहेछ। भन्दाखेरि दुष्ट आत्माले चाहिँ नि कसरी गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ पछाडि आएर, अगाडि आउन सक्दैन, पछाडि आएर हामीलाई चाहिँ त्यसले के गर्ने हो, हामीलाई हाम्रो कुरालाई चाहिँ त्यसले के बङ्गाइदिने, यसो गर्न, यसो गर, यसो गर्न, यसो गर भनेर सिकाउने रहेछ। काम त्यो रहेछ दुष्ट आत्माले। अनि त्यसको कुरा सुनिसकेपछि मात्र हाम्रो हृदयमा आएर, हाम्रो मनभित्र आएर, हाम्रो शरीरमा आएर काम गर्ने हो, न त त्यतिकै काम गर्न सक्दैन। त्यसले पहिला आएर हामीलाई चाहिँ पछाडिबाट सिकाउने हो, तैँले यस्तो गर्न, तैँले यस्तो भन्न, सराप्न लगाउने होइन, तन्त्र मन्त्र गर्न लगाउने, व्यभिचार गर्न लगाउने होइन, शङ्का गर्न लगाउने, झैँ झगडा गर्न लगाउने, लोभ गर्न लगाउने, निराशा बन्न लगाउने, मर भन्न लगाउने, अनेकौँ कुराहरू त्यसले रणनीति गरेर अनि त्यसले भनेको जब हामीले कुरा सुन्छौँ तब त्यो हाम्रो शरीरमा आएर चाहिँ अनि त्यसले काम गर्ने रहेछ प्रियहरू। त्यसलाई भन्दाखेरि दुष्ट आत्मालाई पनि, त्यसलाई पनि शरीर चाहिँदो रहेछ। आज संसारभरि चाहिँ दुष्ट आत्माहरू धेरै छ अनि त्यसले शरीर खोज्दै हिँडेको छ मान्छेहरूको। अझ तपाईँ यसो विचार गर्नु न, संसारभरि क्रिस्चियन सबै छैन होइन, क्रिस्चियन धेरै छैन, तर परमेश्वरको सृष्टि गरेको मानिसहरू धेरै छन्। तर त्यो दुष्ट आत्मा र अशुद्ध आत्माले परमेश्वरको त्यो सृष्टि गरेको मानिसहरूलाई, यीशुलाई नचिन्नेहरूलाई धेरैजनालाई पक्रेर त्यसले आफ्नो बसा बनाइरहेको छ। तिनीहरू छुटकारा हुन सकेको छैन। तिनीहरूले आफ्नो बसा पारेर सिकाउँदैछ होइन, पूजा गर्न सिकाउँदैछ, मूर्ति पूजा गर्ने सिकाउने, दुनियाँ कुरा त्यसले पूजा गर्न सिकाइरहेको छ परमेश्वरदेखि टाढा राख्न। अब मैले तपाईँलाई भन्न चाहिरहेको यहाँ अर्को रहस्य कुरा, जब मानिसहरूले के सुने, ओहो त्यो गोठालाहरू त अब त्यो सुँगुरहरू गएर समुद्र हुरिँदै गएर हाम फालेको देखेर त, त्यो मरेको देखेर त त्यो गोठालाहरू पनि आत्तिएर सहरतिर भागेर गयो, सहरमा गएर सुनाउनु गयो, हामीले त अचम्मको कुरा देख्यौँ, त्यहाँ एकजना त्यो भूत लागेको मान्छेको जिउबाट त्यो भूतहरू निस्केर चाहिँ हामीले चढाइरहेको सुँगुरमा छिरेर सुँगुरहरू सबै हुरेर समुद्रमा मऱ्यो भन्दाखेरि त्यहाँको त्यो सबै मानिसहरू चाहिँ गेरासनको मानिसहरू अनि के हो सबै उठेर आयो भन्छ। जब उठेर आइसकेपछि त्यो दुईजना मान्छे चाहिँ यीशुको पाउदामा बसिरहेको थियो निको भएर भन्छ। अनि सहरको मान्छेहरू आएर यसो हेर्दाखेरि त त्यो पहिलाको च्यानमा बस्ने र जन्जिरले बाँधेकोहरू, जन्जिर चुराउने, कराउने, रुने, घाउ बनाउने, त्यो दुईजना त यीशुको पाउदानमा बसिरहेको देख्यो तिनीहरूले। अनि त्यो मानिसहरू पनि छक्कै पर्यो। अनि तिनीहरूले चाहिँ के भन्दैछ, अचम्मको कुरा चाहिँ यहाँ चाहिँ भएछ, तपाईँ यहाँबाट के गर्नुहोस्, गइहाल्नुहोस्।
यहाँ किन भनेर पनि प्रश्न गरेको छैन, यीशुले यही बाटो जान्छु भनेर उत्तर पनि दिएको छैन। यिनीहरूले यति मात्र प्रश्न गरेको छ, तपाईँ यहाँबाट छिटोभन्दा छिटो गइहाल्नुहोस्। अनि यहाँ यो भूत लागेको एकजना मान्छेले चाहिँ के भन्छ, पछि पछि आएर प्रभु म तपाईँको साथमा आउँछु भन्दाखेरि प्रभुले के भन्छ, तिमी नआऊ, तिमी तिम्रो आफ्नो दाजुभाइले गएर तिम्रो घरमा गएर तिमी कसरी निको भएको छ भनेर तिमीले के गर, मेरो बारेमा भन, र परमेश्वरले तिमीलाई कसरी निको बनाएको छ, तिमी कसरी निको भयो भनेर भन भनेर चाहिँ यहाँ भनेको पाउँछौँ। अब यसबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि कतिपल्ट हाम्रो गवाईबाट पनि मान्छेहरूले प्रभुलाई पाउँछ। हामी कतिपल्ट आफ्नो गवाई पनि भन्न चाहँदैनन्। प्रभुको सुसमाचारै सुनाउनु पर्छ भन्ने छैन। मलाई प्रभु यीशुले चाहिँ निको बनाउनु भयो भनेर त्यो पनि एउटा सुसमाचार हो। अनि यो व्यक्तिले भन्छ म आउँछु भन्दै गर्दा प्रभुले भन्छ तिमी नआऊ, तिम्रो आफ्नो वरिपरिको तिम्रो ठाउँ र आफ्नो दाजुभाइ आफ्नो घरको मान्छेलाई भन प्रभुले कसरी निको बनायो, एउटा सुसमाचारको कुराहरू। अनि यो मान्छेले भन्छ, इतिहासले के बताउँछ भन्दाखेरि यो व्यक्तिको विषयमा हामीले यसो कोटाएर हेऱ्यो भने यो व्यक्तिको विषयमा यसो भनेको छ, यो व्यक्तिले धेरैजनालाई सुसमाचार प्रभुको बारेमा बतायो भन्छ। देख्ने मान्छेहरूले त हो नि, यो त च्यानमा बस्थ्यो, यसलाई जन्जीले बाँधेको थियो, यसको त जिउभरि घाउै घाउ थियो, भूतै भूतले यसलाई सताएको थियो, कहिले पनि यो घरमा बस्न पाउँथेन, यो च्यानमै बस्थ्यो भनेर देख्ने मान्छेले यो पनि गवाइदियो होला। उसले पनि आफैले भन्यो हो म आज यसो निको भएको छु, यीशु ख्रीष्टले मलाई निको बनाउनु भयो भनेर भनेको छ, उसको गवाई। अनि त्यो मान्छेहरूले चाहिँ प्रभु यीशुलाई केही पनि यति मात्रै भन्यो, तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँलाई के लाग्छ यहाँ किन यसो भन्यो होला? पक्कै पनि यो अब यहाँ यस्तो पनि भयो होला, अब यहाँ यो ठाउँ भनेको हामी अन्य जातिहरू ठाउँ, यहाँ सुँगुर मात्रै पाल्ने ठाउँ हो यो। हाम्रो व्यापार व्यवसाय भनेको सुँगुर पालेर हामीले आफ्नो जीविका चलाउने हो, आफ्नो परिवारलाई पाल्ने हो, किनभने हाम्रो यो पशुपालन सुँगुर मात्रै हो। त्यस कारणले चाहिँ यहुदीहरूले सुँगुर पाल्नेहरूलाई घृणा गर्छ, अशुद्ध मान्छ, सुँगुरलाई पनि अशुद्ध मान्छ। अब यीशुलाई यहाँ अझै पनि हाम्रो एरियाबाट जानुहोस् भन्यो भने अब फेरि त्यो दुष्ट आत्मा त्यहाँ अरू पनि लागेको छ भने सुँगुरमा पसेर फेरि हाम्रो सुँगुर पनि नष्ट हुने भयो। उनीहरूले आफूलाई के हेऱ्यो, व्यापार हेऱ्यो। आज मैले तपाईँलाई भन्न चाहेको के हो, आज संसारमा यीशु ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्दैछ, मान्छेहरू धन देखेर होइन प्रभुलाई विश्वास गर्यो भने दशांश भेटी दिनुपर्छ भनेर पनि आज चर्चमा मान्छेहरू आउन छोडिरहेको हामी पाउँछौँ। ए के भन्छ, यो चाहिँ विदेशी धर्म हो, गाई खाने धर्म हो भनेर पनि भन्ने गरेको छ। अब यीशुमा आइसकेपछि के हुन्छ, फेरि उनीहरूले भेटी दिनुपर्ने हुन्छ, दशांश दिनुपर्ने हुन्छ होइन। अब यहाँ हेऱ्यो भने त्यो धनी मान्छेहरू पक्कै यहाँको मान्छेहरू धनी थियो। अब यिनीहरूले एउटा कुरा के देख्यो भन्दाखेरि चाहिँ अब यहाँ अर्को पनि भूत आत्मा लागेको छ भने त हामी त यहाँ हाम्रो एरिया त सुँगुर मात्रै पाल्ने एरिया हो, यहाँ त सबै हाम्रो सम्पत्ति नै नाश हुने भयो, त्यस कारणले तपाईँ यहाँबाट नगइकन यतैबाट जानुहोस्, फर्केर जानुहोस् भने जस्तै भयो होला प्रभु यीशुलाई। हाम्रो एरियाबाट नजानुहोस् तपाईँ, किनभने तपाईँ जानुभयो भने अब यहाँ हाम्रो सबै एरियामा त सुँगुर पाल्ने मात्रै हो व्यक्तिहरू हौँ हामी। अर्को पनि दुष्ट आत्मा भूत आत्मा लागेको छ भने त अब त्यहाँबाट प्रभु यीशुले निकाल्नु भयो, फेरि निकालिसकेपछि फेरि सुँगुरमै जाने भयो, अर्को सुँगुर मर्ने भयो। भन्दाखेरि हाम्रो त अब के हुने भयो, सम्पत्ति नै नाश हुने भयो। हामीले यहाँ यत्रो कमाइरहेको सम्पत्ति, हाम्रो परिवार पाल्न पर्ने सम्पत्ति होइन, हामीले भोलिको दिनमा यस्तो गरौँला उस्तो गरौँला भनेर राखेको सम्पत्ति त अब नाश हुने भयो भन्ने कुरा चाहिँ उनीहरूलाई पक्कै पनि भयो होला धनको। तर उनीहरूले यो कुरालाई भनेन, प्रभु यो मान्छे निको भए चाहिँ उद्धार पाए चाहिँ मलाई पनि उद्धार दिनुहोस् न भनेर यिनीहरूले भनेन। एकजना मात्रै थियो भएको भए त बेग्लै कुरा, ए यस्तै रहेछ भन्ने कुरा हुन्थ्यो। तर यहाँ त भनेको त्यहाँको मान्छे सबैजना आएर त्यो दुईजनालाई पनि हेऱ्यो भन्छ, तिनीहरू ठिकै रहेछ देख्यो, अनि यीशुलाई पनि हेऱ्यो, अनि यिनीहरू डरायो। त्यहाँ अब डर चाहिँ के भयो भन्दाखेरि आफ्नो एरियाबाट जान यीशुलाई दिनु भएन, अब हाम्रो सम्पत्ति नाश हुने भयो भनेर चाहिँ यिनीहरूले पक्कै जाने। त्यस कारणले प्रियहरू, आज संसारमा यस्तै व्यक्तिहरू धेरै छ। यीशुले सबैलाई उद्धार दिनुको लागि यीशु आउनुभएको छ, तर यीशुलाई ग्रहण गर्न चाहँदैनन्। यीशुलाई ग्रहण गरिसके, विश्वास गरिसकेपछि अहिले मान्छेहरू दशांश भेटी दिनुपर्छ भने अन्य जातिहरूले सुनेछ, ए त्यहाँ त भेटी लिँदो रहेछ, त्यहाँ त दशांश लिन्छ रहेछ, के हो दशांश भनेको के हो, भेटी भनेको के हो भन्ने कुरा, भेटी त थाहा छ, दशांश भनेको थाहा छैन प्रायः जसो। त्यहाँ पनि चर्चमा पनि लिन थालिसकेको छ भन्ने कुरा चाहिँ उनीहरूले पनि सुनिसकेको छ। तर मैले तपाईँलाई आज भन्न चाहिरहेको के भन्दाखेरि चाहिँ कतिपल्ट उद्धारको बाटो हामीलाई दैलोमा आइसकेको हुन्छ। अनि दैलोमा आउँदै गर्दा पनि कतिपल्ट हामीले चाहिँ प्रभु यीशुलाई साँचो हृदयले चाहिँ विश्वास नगर्दै गर्दा हाम्रो हृदयमा पनि कतिपल्ट सङ्कोच उपसङ्कोच भनेको चाहिँ कस्तो भन्छ, दुष्टले ल्याउने शङ्का कुराहरू हाम्रो जीवनमा आइलाग्छ। आज तपाईँ र मलाई प्रभु यीशुले के गरेको छ? उद्धार गरिसकेको छ। हामी यो मान्छे जस्तो होइनौँ, यहाँको मान्छेहरू जस्तो होइनौँ। यहाँको मान्छे सयौँ व्यक्तिहरू यो व्यापार गर्नेहरू, सुँगुर पाल्नेहरू पक्कै पनि थियो होला, कसैले लगानी गरेको थियो होला, कसैको आफ्नै सुँगुर थियो होला, कसैले अब त्यहाँ धेरै अझ त्यो गाउँबाट गाउँभित्र छिरेको भए त्यहाँ सुँगुर पाल्ने धेरै अझै सुँगुर थियो होला, होइन? 2000 मात्रै त्यहाँ गोठालोले पालिरहेको एक ठाउँ मात्रै थियो भन्दा उनीहरूको गाउँभित्रबाट यीशु छिरेको भए त्यो सुँगुर सबै मर्छ भनेर यीशुलाई त्यो गाउँबाट छिर्न दिनु भएन। तपाईँ जहाँबाट आउनुभएको थियो त्यहीँबाट तपाईँ जानुहोस् भनेर यहाँ भनेको पाउँछौँ। त्यस कारणले प्रियहरू, यीशुमा तपाईँ र मेरो निम्ति एउटा जीवन चाहिँ तपाईँलाई दिइसकेको छ। किन भन्दाखेरि उहाँले तपाईँ र मेरो लागि उद्धार गरिसकेको। दुष्ट आत्मा जहिले पनि हाम्रो वरिपरि नै छ। रोगी बनाएको छ मान्छेलाई, कसैले झुन्डेर मर्ने, कोहीले बिख खान दिने, कसैले चाहिँ डिप्रेसन बनाएर मानसिक अस्पतालमा राख्ने, औषधि खाने, तन्त्र मन्त्र गर्ने, बलिदान चढाउने, अनेकौँ दुष्ट आत्मा र भूत आत्माले चाहिँ त्यो गरिरहेको आज छ संसारमा। तिनीहरूले चाहिँ के गर्छ? शरीर खोज्दै हिँड्छ। अनि यो शरीरभित्र प्रवेश गर्नको निम्ति जबसम्म हामीले मौका दिँदैनौँ तबसम्म त्यो पस्न सक्दैन। तर त्यसले चाहिँ हामीलाई चाहिँ घरिघरि हाम्रो त्यो कमजोरीलाई चाहिँ के गर्छ? हो भने तैँले भनेको ठिक हो, तैँले गल्ती गरेको छैन, यस्तो यस्तो कुराहरू, कतिपल्ट लोभ गर्ने कुराहरू, कतिपल्ट व्यभिचार गर्ने कुराहरू, यस्तो कुराहरू चाहिँ त्यसले पछाडिबाट सिकाउने हो प्रियहरू। दुष्ट आत्मा र भूत आत्माले त्यो कुरा सिकाउने हो। त्यस कारणले अनि दुष्ट आत्मा र भूत आत्मालाई पनि के चाहिँदो रहेछ? शरीर चाहिँदो रहेछ। त्यस कारणले शरीर चाहिँ किन भन्दाखेरि यो शरीरमा बस्न पायो भने उनीहरूले संसार हल्लाउनुको निम्ति हो, होइन? त्यसले के गर्यो? 2000जना त्यो फौजले त्यो मानिसहरूलाई कहिले कति सालदेखि त्यो दुईजना त्यो व्यक्तिसँग भूतहरू बसिरहेको थियो होला, कति त्यसले हानि गरा भनेको चाहिँ यहाँ त्यहाँको मान्छेहरू त बाटो पनि हिँड्न नसक्ने बनाइसकेको थियो भन्छ। ढुङ्गाले हान्ने होला, चिथार दिने होला, कोपार दिने होला, टोक दिने होला। त्यो भएर यो यहाँको मान्छेहरू त्यो बाटो पनि हिँड्न डराउँथ्यो भन्छ। राति हुँदाखेरि च्यानमा कति कराउँथ्यो होला यिनीहरू, कसैले छुटकारा यिनीहरूलाई दिन सकेको थिएन। त्यस कारणले जुन दिन प्रभु यीशु टेक्नुभयो त्यो ठाउँमा, प्रभु यीशुले त्यहाँबाट तिनीहरूलाई छुटकारा दिएको छ। त्यस कारणले हाम्रो जीवनमा पनि कतिपल्ट हाम्रो हृदयमा पनि त्यस्ता कुराहरू हुन्छ, विचार, पापको विचार। अनि त्यो पापको विचार नै दुष्टको हो, जो हामीले उद्धार पाएको छैन। कहाँ तैँले उद्धार पाइसकेको छ, यीशुको रगतले त धोएको छैन भन्देला, त्यसले त्यसै भन्ने हो। तैँले जे काम गरेको छ त्यो ठिक हो भनेर पनि हामीलाई सिकाउँछ, पाप गर्नलाई सिकाउँछ, होइन? गल्ती अब कहिले कहिले दशांश दिँदै गर्दा तैँले किन दशांश दिएको, दिनु पर्दैन भन्ने सिकाउला। कसैले तैँले ऊ त्यहाँ सरापेको ठिक हो, त्यसले तँलाई जस्तो गरेछ तैँले पनि त्यो गरेको ठिक हो, अनेकौँ कुरा सिकाउने हो दुष्ट आत्मा भूत आत्माले। जब त्यसको कुरा सुन्दै जान्छ तब मात्र हाम्रो शरीरमा आएर त्यसले प्रवेश गरिसकेपछि अनि हाम्रो शरीरमा काम गर्ने हो। प्रियहरू, हामीले दुष्ट आत्मा र शैतानको विचारलाई बुझ्नुपर्छ। त्यो धेरै चलाक छ। हाम्रो के कमजोर छ त्यसमा प्रहार गरेर यो शरीरलाई आफ्नो वशमा बनाइसकेपछि त्यसले यो शरीरमा आएर काम गर्ने हो। त्यस कारणले हामीले यो शरीरमा यस्तो काम गर्न, दुष्ट काम गर्न दिनु हुँदैन। त्यसको भनेको कुराहरू सुन्नु पनि हुँदैन कतिपल्ट, जबसम्म परमेश्वरको कुरालाई चाहिँ हामीले सुन्दैनौँ। त्यस कारणले शैतानले आफ्नो काम गरिसकेको छ, त्यसकै छोराछोरी हुन् दुष्ट आत्मा भूत आत्मा। अब शरीर खोज्दैछ अझै पनि। आज संसारभरि हेर्नुहोस्, चर्चमा आऊ भन्यो भने चर्चमा गयो भने उद्धार पाउँछ भनेर दुष्ट आत्मालाई थाहा छ। त्यही भएर चाहिँ त्यो शरीर छोड्न, त्यो शरीरबाट निस्किन चाहँदैन। मान्छेहरूको त्यो आँखा अब बन्द गरिदिएको छ, होइन? परमेश्वरले बनाएको थोकलाई ए दुनियाँ, यो देउता, यो देउता, यो ठुलो देउता, यो देउता, यो त यो भगवान्, यो परमेश्वर भनेर त्यसभित्र त्यो दुष्ट आत्माले काम गरेको कारणले आँखा अन्धो बनाइदिएको कारणले गर्दामा तिनीहरू त्यहाँबाट निस्किन सकेको छैन। त्यस कारणले हामीले सुसमाचार सुनाउँदाखेरि पनि प्रार्थना के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुसमाचार सुनाउँदै गर्दा हामीले मनमा प्रार्थना गरिदिने, किनभने जबसम्म त्यो दुष्ट आत्मा र अशुद्ध आत्मा त्यसको शरीरमा हुन्छ तबसम्म त्यसले सुन्नै दिँदैन। ए कहिले हाई आइरहन्छ, ए हो र भन्छ, एउटा कानले सुन्छ, एउटा कानले उडाइरहन्छ, कहिले ए हो र, हो हो मेरो साथीले भन्यो ठिकै हो हो भन्ने मात्रै हुन्छ, तर मनमा लिएको हुँदैन। एउटा कानले सुन्ने, एउटा कानले उडाइदिन्छ।
त्यस कारणले हामीले कसलाई सुसमाचार सुनाउँदैछ भने त्यसलाई प्रार्थना गर्ने, यसभित्र रहेको दुष्ट आत्मा र अशुद्ध आत्मा, प्रभुलाई चिन्न नदिने आत्मा त यसबाट निस्केर गइहाल भनेर मन मनमा प्रार्थना गर्ने। अनि प्रभु तपाईँको बिउ छर्दैछु, अब यो बिउले काम गर्नुपर्छ भनेर यीशुको नाउँमा त्यसलाई डाँटेर त्यसको भित्र भएको त्यो दुष्ट आत्मा, त्यो छल गर्ने आत्मा, त्यो सुन्न नदिने आत्मा, होइन सुनेर उडाउने आत्मा त्यहाँबाट निस्केर जा, दुष्ट आत्मा अशुद्ध आत्मा त्यसको जीवनमा निस्केर जा, मन मनमा प्रार्थना गर्ने अनि प्रभुको वचन अनि हालिदिने। जब त्यो निस्किन्छ नि अनि त्यतिखेर चाहिँ खाली हुन्छ, त्यो ठाउँमा चाहिँ परमेश्वरको वचनले भर्ने हो क्या, अनि मात्रै परमेश्वरको वचन सुन्छ। यो दुष्ट आत्मा टाढोबाट प्रभु यीशुलाई देख्ने बित्तिकै यी दुइटै आयो, अब आइसकेपछि भाग्न सकेन। यीशुको नजर पनि त्यसकै आँखामै पर्यो, पर्ने बित्तिकै तिनीहरू भाग्न सकेन। यीशुकै पाउदानमा आइसकेपछि के भयो, अब यो व्यक्तिहरू एकैछिन सुसमाचार सुन्यो, सुनेन। पहिलासम्म दुष्ट आत्माले के भन्यो, हामी जान्दछौँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, के अब हाम्रो समय नै आएको छैन भन्दाखेरि उसले थाहा रहेछ अब हाम्रो समय आएको छैन रहेछ भनेर, अझै समय अझै बाँकी रहेछ, हाम्रो समयमा त हामीले काम गर्न पाउँछौँ। जस्तो अब हामी यो अहिले दिनमा त राति नपरेसम्म हामी के गर्छौँ, भात पकाउँछौँ, खान्छौँ, बस्छौँ, होइन कता कता हिँड्छौँ, उज्यालोमा त हिँड्छौँ नि। शैतानको पनि एउटा समय हुँदो रहेछ, उसले भन्दैछ हाम्रो त समय नै आएको छैन, अझै हाम्रो काम गर्नु बाँकी छ, हाम्रो समय नै नआइकन तपाईँले के हामीलाई नरकमा पठाउनको लागि तपाईँ आउनुभएको हो भनेर यीशुलाई भन्दैछ। भन्दाखेरि शैतानलाई पनि थाहा रहेछ कि अब हाम्रो समय थोरै छ भनेर, त्यस कारणले त्यसले भन्दैछ हाम्रो समय नै आएको छैन कि हामीलाई तपाईँले न्याय गर्न आउनुभएको हो भनेर प्रभु यीशुलाई सोध्दैछ। भन्दाखेरि शैतानले आफैले भन्दैछ हाम्रो पनि एक दिन न्याय हुँदैछ। त्यसैले भन्दैछ हामीलाई अब तपाईँले हामीलाई यो शरीरबाट भन्दैछ, अब यो बसिरहेको शरीरबाट तपाईँले निकाल्नुहुन्छ भने अब हामीलाई त्यो त्यहाँ पठाइदिनुहोस्, त्यो सुँगुरमा पठाइदिनुहोस् भन्छ। अनि यीशुले बाहिर आइज ल जा भनेर भन्दाखेरि अनि त्यो सुँगुरमा गएको हामी पाउँदछौँ। बुद्धि पुऱ्याएर के भन्दैछ, अब अहिले यो समय भएको बेलामा यो समयमा चाहिँ अब अहिले नै प्रभुलाई हामीले प्रभुले नरकमा पठाइदियो भने त अब कहिले पनि उम्केर आउनु पाउँदैन, अब हामी न्यायको समयसम्म त्यहाँ बाँधेर बस्नुपर्छ, उम्किन पाउँदैन भन्ने कुरा त्यसलाई थाहा रहेछ। त्यस कारणले त्यसले के भन्दैछ, यो अब यहाँबाट यो मान्छेबाट निस्किन पाएर अर्को शरीरमा गएर गइहाल्नु पर्यो, किनभने यहाँ बसिहाल्यो भने त अब नरकमा पठाउँछ, त्यस कारणले अर्को शरीरमा गएर बस्न जानु पर्यो भन्ने कुरा उनीहरूको बुद्धि रहेछ। त्यस कारणले उनीहरूले के भन्यो, हामी ऊ त्यो सुँगुर चरिरहेको त्यो सुँगुरमा बस्न जान पाऊँ भनेर भन्दैछ। भन्दाखेरि यहाँ अझै पनि उसको काम चाहिँ के हो, मान्छेहरूलाई चाहिँ उसले बसामा बनाएर नाश गर्नको निम्ति उसले बुद्धि खोज्दैछ। तर प्रभु यीशुले जान्नुभयो अनि त्यसले शरीर खोज्दैछ, अनि त्यो शरीरलाई जा भनेर पठाउँदाखेरि सुँगुरमा गएर पछाडि तिनीहरू मऱ्यो भन्छ। सुँगुर मरे, तिनीहरू नरकमा पक्कै पनि हो, तिनीहरू अब उम्किन पाएन। भन्दाखेरि उनीहरूले पनि शरीर खोज्दै नाश गर्न खोज्दैछ। तर प्रभु यीशुले अनि हामीलाई पनि त्यो अधिकार दिएको छ भन्छ। हामीले प्रार्थना गर्दै गर्दा मान्छेहरूलाई प्रार्थना गर्दा यो पनि भन्नुपर्छ, त दुष्ट आत्मा अशुद्ध आत्मा यसको हृदयबाट त निस्केर नरक कुण्डलमा त गइहाल, तेरो अब अधिकार छैन यसमा, यति नै हो तेरो अधिकार। किनभने यसलाई तैँले धेरैदेखि समयदेखि यसलाई तैँले बसमा बनाएको थिइस्, तेरो कुरा सम्झाएको थिइस्, तेरो कुरा मानेको थिइस्, अब तेरो कुरा मान्दैन, त निस्केर गइहाल यहाँबाट, यीशुको नाममा तँलाई म आज्ञा गर्छु भन्ने प्रार्थना गर्ने अनि प्रभु यीशु ख्रीष्टको वचन छरिदिने। पक्कै पनि त्यो वचनले, प्रभु यीशु ख्रीष्टको जीवित वचनले काम गर्दछ। आमेन।